यति सानो ठाउँ हुन्छ, अड्किने वर्किने ठाउँ पनि हुँदैन।
उम्, उम्,
लास यसरी स्विट स्विट हाल्ने हो, अनि हालिसकेपछि यहाँभित्र फ्रिजभित्र जम छ, अनेक हुन्छ, त्यसलाई निकाल्दाखेरि गाह्रो हुन्छ।
उम्,
त्यहाँबाट डोरी लाएर तान्नुपर्ने अवस्था कति हुन्छ, बलले त्यहाँदेखि फलामले त्यहाँदेखि उ गरेर तान्नुपर्ने अवस्था हुन्छ।
उम्,
अब यो ठाउँ यही हो। यो चाहिँ अब एउटा दुइटा मात्रै टक्क राख्नु पाएदेखि राम्रो पनि हुन्छ नि होइन।
उम्,
तर बाहिर गइसकेपछि यहाँ चाहिँ अब धेरै लासको चाप हुनुपर्ने ठाउँ भएर पनि हो, नभएदेखि लास निकाल्ने चाहिँ यसै गरी हो, यसै गरी राखिन्छ होइन।
अँ, उम्, उम्।
यहाँ माथिपट्टि एउटा खण्ड हुन्छ, यो खण्डमा अर्को एउटा हुन्छ, यो चाहिँ राख्ने ठाउँ यो यहाँ एउटा प्लेट बनाएर एउटा अर्को खण्ड हुन्छ, तल अर्को एउटा प्लेट आएर अर्को खण्ड हुन्छ।
यो माथि एउटा राख्ने ठाउँ हो यो चाहिँ होइन? ए ए ए उम्, उम्,
यहाँ चाहिँ नि लगभग लगभग 4-6वटा जति चाहिँ अट्छ, तल माथि गरेर 6वटा अट्ने हो।
तल उम्,
अब यहाँ 22वटा 23वटा 25वटासम्म राख्यो, न धेरै लासहरू भएको बेलामा
उम्, नभएको बेलामा, धेरै लासहरू भएको बेलामा,
आँटेसम्म राखियो,
अट्टेसम्म राख्यो।
किन भन्दा बाहिर राखेर पनि गनाउनु दिनु पनि भएन।
अब अरू छैन।
भए पनि नयाँ बनाउनुपर्छ यसलाई, यो असाध्यै राम्रो भइरहेको
विनय सर, न यो भित्र के लास राखिन्छ है पहिला?
लास राख्ने सर। म यस्तो लास भएको बेला त कतै छिरेँ कतै छिरेँ, लासै लास, डुङ्गुर लास हुन्थ्यो,
ओहो, यस्तो फ्रिजभित्र यहाँ है?
डुङ्गुर डुङ्गुर।
तपाईँलाई चाहिँ डर लाग्दैन है अलिकति नै?
डर घिन्नेहरू पनि लाग्दैन, लास हो मान्छे हो होइन। एकछिनपछि त यो अब सद्गत भएर आत्माले मुक्ति पाउँछ जस्तो।
निकाल्दा चाहिँ कसरी भित्रै छिरेर निकाल्ने हो लास?
म यसरी गर्थेँ, यसरी निक्लेर अब लासहरू यसरी हुन्थ्यो होइन, यसरी यसरी गरेर भित्र हुँदै छान्दै अनि छानेर चाहिँ नि टाउकोमा चाहिँ लासको त्यो लेखा हुन्छ क्या, यो मितिमा यो ठाउँबाट यसरी बेवारिसी भेट्टाएको भनेर लेखा हुन्छ, त्यो पहिचान गर्ने हो।
अँ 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 नम्बर।
अनि त्यो चिनेपछि त्यसलाई तान्न खोज्दाखेरि टाउको तान्यो टाउकै आउने, कुहिसक्यो आउने, खुट्टातिरबाट अलिकति तान्न खोज्यो खुट्टा निस्किने, हात अलिकति मिलाएर यसो गर्न खोज्यो हातै निस्किने होइन।
ए
त्यस्तो खालको लासमाथि लास लासमाथि लास राखेर कुहिसकेपछि त बिचरा होइन, त्यो आएर कुहिनु हुँदैन।
थाक थाक राखेको हुन्छ है। यहाँ माथि चाहिँ के हुन्छ? माथि देखाइदिनु, यो तल चाहिँ पुरै पुरै ओपन हो?
यो पनि त्यही हो, ओपन हो,
ए पुरै वारपार हुँदो रहेछ होइन?
वार वार हुन्छ। यहाँ माथि चाहिँ अर्को लास राखिन्छ, यो जुन यो छ नि यो
अँ अँ त्यहाँ त ए
ए त्यहाँ माथि त्यो एउटा केही हालिन्छ उसो भए होइन?
यहाँ एउटा चाहिँ यस्तो, यहाँ एउटा
अलिकति खोलिदिनुहोस् त।
अँ ए
हो ए अँ,
यहाँनिर एउटा लास राख्ने अर्को हुन्छ
अँ
भनेपछि यो फ्रिज चाहिँ लास राख्ने फ्रिज है?
लास राख्ने।
ओहो,
कतिवटासम्म यहाँनिर राखिन्छ सर? यहाँनिर एउटा
अघि नै सान्दाले भनिहाल्यो नि, यहाँ 23वटासम्म राखेको छौँ
23वटासम्म है, खातै खात पारेर।
यसमा है?
खाँदै खाँद। अब पछि यस्तो पनि अवस्था आयो कि माथि एउटा तल एउटा हो नि त राख्ने त, दुइटा तिनवटासम्म राख्नु मिल्थ्यो।
हजुर हजुर। अँ
पछि अब लासहरू धेरै भइसकेपछि प्रक्रियाहरू मिलाउनु पर्ने भएपछि फ्रिज सानो, अनि यहीँ माथि ल्यायो यहीँ राखिदियो, यहीँ माथि लिएर आयो यहीँ राखिदियो, पोस्टमार्टम यतै राख्यो गर्दाखेरि त अनि कुहिने क्या, लासमाथि लासै हुने।
धेरै भइसकेपछि पर्ने। अँ अँ अँ
अनि त्यो लास झिक्दाखेरि चाहिँ निकाल्न गाह्रो हुन्छ नि सर,
त्यसो गर्दा निकाल्दालाई गाह्रो हुँदैन सर?
अँ
निकाल्न फ्रिजले जमिसकेको हुन्छ कति त लासमाथि लास जोडिएको हुन्छ होइन, कति कुहिएको हुन्छ, आइस बनेको हुन्छ, त्यसलाई पानी हालेर होइन फ्रिज बन्द गरेर 1-1.5 घन्टा फ्रिज बन्द गरेपछि अनि पानीले अलिअलि माथिबाट हालेर अनि अलिअलि त्यो फलामले घोच्याउँदै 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 बिस्तारै बिस्तारै छुट्याएर पनि हामी धेरै लास निकालेका छौँ यहाँबाट।
आइसक्दा अँ
यसलाई त थ्री पेस लाइनै चाहिन्छ होला।
थ्री फेज लाइन सर, लाइन होइन,
अब यो तपाईँले उता मध्यपुर हस्पिटलमा लाँदै हुनुहुन्छ होइन? मध्यबिन्दु।
मध्यबिन्दु नवलपरासी यो सुस्ता पूर्व नवलपुर, त्यहाँ पनि पाटन अस्पताल जस्तै प्रादेशिक अस्पताल हो। प्रादेशिक भने जिल्लाको सरकारी अस्पताल, अनि जिल्लाको सरकारी अस्पतालमै बेवारिसी बेसहाराहरूको उपचार हुन्छ, प्राइभेटहरू त गर्दैनन् होइन।
सरकारी गर्दैन।
अनि सरकारी अस्पतालमा सडकका मान्छे बेसहारा बेवारिसीहरूको होइन, अनि त्यो पोस्टमार्टम हुने, उनीहरूलाई प्रहरी प्रक्रियाहरू पुऱ्याउने अथवा आफन्त खोज्ने चाहिँ त्यो सरकारी अस्पतालमै हुन्छ।
अँ
अनि 54वटा जिल्लाका हाम्रो शाखाका सरकारी अस्पतालतिर धेरै ठाउँमा फ्रिजहरू छैनन् क्या। अनि यो चाहिँ नि हाम्रो पहिलोचोटि हो होइन, हामीले पाटन अस्पताललाई पहल गऱ्यौँ, उहाँले हामीसँग
विशेष गरी आजको यो कार्यक्रममा तपाईँहरूकै पहलबाट नै दिएको भन्ने कुरो पनि आयो, तपाईँले पनि भन्नुभएको छ हामीलाई होइन?
हो हो यो हाम्रो पहल कसरी रहनु गयो भनेदेखि अब त्यहाँ लास लिन गएको बेलामा लास कुहिएको हुने, अनि फ्रिज के त भन्दाखेरि फ्रिजको अहिले अब त्यति व्यवस्थै छैन भन्ने खालको कुरा। अनि त्यो ठाउँमा अनि फ्रिज त छ नि हामीले देखाएको थियौँ, अनि यो यसो गर्नु पाए कसो हुन्छ भनेपछि ए छ भनेदेखि त ल न गरौँ भन्ने कुरा हो। अनि लास नै विवश कुहिसकेको देख्दाखेरि चाहिँ नि दुःखै लाग्ने क्या होइन। अनि सकेको गरौँ नि त, किनकि यहाँ त एक्स्ट्रा छ भनेर अनि अस्पतालसँग पहल गरेर हामीले गऱ्यौँ।
यो यसमा पैसामा पनि भएको छ कि उहाँहरूले नितान्त सहयोगकै हिसाबले सहयोगी होइन?
यो सहयोग असाध्यै सहयोग। अब ट्रक आइरहेछ, ट्रकमा हाल्छौँ, क्रेन आउँछ, क्रेनको भाडा चाहिँ नि अब हाम्रो संस्थाले आफैले मैले बेहोर्छु। अनि यहाँबाट उता नवलपुर अस्पतालसम्म लगेर त्यहाँसम्मको भाडा चाहिँ नि नवलपुर अस्पताल आफैले यहाँ हामीलाई बिल चाहिँ पठाइदिनुहोस् गाडीमा, हामी चाहिँ गाडीको भाडा ट्रान्सपोर्टको खर्च चाहिँ हामी दिन्छौँ, अस्पतालले बिहोर्छ भन्नुभएको छ। त्यो असाध्यै राम्रो कुरा हो होइन। अब यहाँ क्रेन चाहिँ नि मान्छेले हाल्न यो सकिँदैन, अनि क्रेन भनेको छौँ हामीले। अनि त्यो क्रेन चाहिँ नि अब साँझ 5 बजी क्रेन आएर यो हालेर लोड गरेर आजै बेलुका यो जान्छ। र भोलि चाहिँ नि हामी मध्यबिन्दुमा गएपछि अनि हामी पनि हाम्रो टिम यहाँबाट गएर अनि अस्पताललाई हस्तान्तरण गर्ने भन्ने कार्यक्रम राख्नु भएको छ, प्रहरी सरहरू अनि अस्पताल प्रशासनहरू बसेर। अब यो चाहिँ नि यो देखाउनको लागि मात्रै होइन कि धेरै ठुलो छ नि।
कति ठुलो देखिँदो रहेछ है उयो पनि।
यो चाहिँ कस्तो भनेदेखि विभिन्न ठुला ठुला अस्पतालहरू छन्, जसरी बिएनबी अस्पताल भयो, नोबेल अस्पताल, मोडल अस्पताल, कुनै के अस्पताल, ओम कुनै के के भन्छन् नि, त्यहाँ पनि यस्ता फ्रिजहरू छन् क्या।
हो।
यो कवाडीको रूपमा उनीहरूले बेचिदिन्छन् होला होइन।
ए ए ए।
अब त्यो पनि उहाँले नयाँ फ्रिजहरू अथवा नयाँ चाहिँ अस्पताललाई चाहिने सामानहरू कुनै फेर्दै हुनुहुन्छ, किनकि यो प्राइभेट अस्पताल धनी हुन्छ नि, उनीहरूसँग त पैसा हुन्छ होइन।
पैसा हुन्छ
अब यो सरकारीमा पो कहाँ के कतरी के भन्ने हुन्छ होइन। अब उनीहरूले चाहिँ नि आफूले प्रयोग गरेर प्रयोग गर्न मिल्ने तर प्रयोगमा नआएको यस्ता फ्रिजहरू भयो, स्ट्रेचरहरू भयो, त्यो हुन्छ नि, यस्ता यस्ता चिजहरू चाहिँ नि अरू कुनै अस्पतालतिर सहकार्य गरेर उहाँहरूले चाहिँ हस्तान्तरण गरिदिनु भयो भनेदेखि अस्पताललाई पनि सहजीकरण हुन्छ
मिल्ने
हो।
होइन। अब फ्रिजै जस्तो भयो भनेदेखि त लासहरू पनि अब कुहिने अवस्था आएन। तराईतिरका धेरै अस्पताल, धेरै प्रादेशिक अस्पताल, सरकारी अस्पतालतिर चाहिँ नि लासहरू कुहिने अवस्था देखेकै छौँ। मैले जनकपुरकै कुरा बारम्बार गर्दैछु, सप्तरीको कुरा गर्दैछु, लाहानतिरका कुराहरू गर्दैछु। त्यतातिर जब लास व्यवस्थापन गर्नु गयो कुहिएका हुने, कहिले त कङ्काल मात्रै, जनकपुरको एउटा मैले गर्दाखेरि कङ्कालै कङ्काल मात्रै कुहिएका लास टन्नै, त्यसपछि फेरि कहिलेदेखिका कङ्कालहरू थियो। त्यो कमसेकम फ्रिज भयो भनेदेखि सग्लो लास हुन्छ होइन। र हामीले सद्गत गर्दाखेरि पनि एउटा मान्छेको आत्मा भयो होइन, आत्मालाई किरा पर्न किन दिने भन्ने खालको कुरा हो।
हो।
त्यो भएर मानवीय संवेदना हो। र त्यो ठुला ठुला अस्पताल, धनी धनी अस्पतालहरू, पैसा भएका अस्पतालहरू, म नाम त सबैको आउँदैन मलाई, त्यो पनि अब नरिवको अस्पताल छ, ग्रान्डी भन्ने छ, अब बिएनबी नै भयो होइन। यसमा भ्यालीभन्दा बाहिर पनि यस्ता धेरै अस्पतालहरू छन् भनौँ न, ठुल्ठुला होइन।
ठुलो हस्पिटल
अब उहाँहरूले चाहिँ नि आफूमा आफूले नयाँ सामान हालिसकेपछि प्रयोग हुन सक्ने, बिग्रेको को अवस्था नभएको, अब बिग्रेको भए पनि मर्मत गरेर अथवा कतिपय त मर्मतै गर्नुपर्ने हुन्छ नि त होइन।
भए पनि मर्मत गरेर नपर्ने पनि हुन्छ।
हो त्यस्ताहरूलाई चाहिँ नि हामीसँगै सहकार्य गरेर अथवा हामीसँग सहकार्य नगरे पनि कतैतिर निड भएको छ, कतैतिर चाहिने ठाउँमा चाहिँ लगेर दिनुभयो भने असाध्यै त्यो जतिको फेरि धर्म के पनि होइन।
हो।
यो अस्पतालको पनि इज्जतको कुरा हो। अनि एउटा हामीले पनि गऱ्यौँ सहयोग, अनि अरूले पनि गर्छन्, अरूले पनि गर्छन् होइन। सधैँभरि आफूमा रहेको यो यत्तिकै भइदिएदेखि यहाँ ठाउँ एकदम वेस्टेज भयो, के गर्ने भनेपछि अब यो त्यत्तिकै बिग्रिन्थ्यो, पानी पर्थ्यो, झरी पर्थ्यो होइन।
हो।
अनि भैयाहरू आउँथे, भैयाहरूले चाहिँ यो के अरे कबाडी भन्थे, उठाउँदै लैजान्थे है।
तर एटलिस्ट यो काममा त आयो नि त अब।
काममा आयो नि अब त यो अर्को 5-7 वर्ष 10 वर्षसम्म यसले काम गर्छ होइन।
काम
यो काम पनि फेरि कति राम्रो काम हो, मानवीय संवेदनाको लासलाई सग्लो राख्ने काम हो है।
सग्लो राख्ने
हो हो।
त्यही भएर चाहिँ नि मलाई खुसी लागेको छ। लास यस्तै छ। त्यो यो तपाईँले फेरि पनि मलाई एकपटक यो लास यो फ्रिजभित्र छिर्न लगाउनु भयो होइन। म पटक पटक दसौँ पटक देख्नु
होइन, मैले लगाएको भन्दा नि विशेष गरी हाम्रो दर्शकले चाहिँ तपाईँको लासहरू ल्याएको सबै कामहरू देख्नु भएको थियो होइन, तर फ्रिजभित्र छिरेर कसरी निकाल्नुहुन्छ भन्ने त्यो कुराहरू आएको थिएन, त्यही भएर मैले
फ्रिज यो वास्तवमा हेर्नु यति सानो ठाउँ हुन्छ, अड्किने वर्किने ठाउँ पनि हुँदैन। लास यसरी स्विट स्विट हाल्ने हो, अनि हालिसकेपछि यहाँभित्र फ्रिजभित्र जम छ, अनेक हुन्छ, त्यसलाई निकाल्दाखेरि गाह्रो हुन्छ, त्यहाँबाट डोरी लाएर तान्नुपर्ने अवस्था कति हुन्छ, गलले त्यहाँदेखि फलामले त्यहाँदेखि उ गरेर तान्नुपर्ने अवस्था हुन्छ। अब यो ठाउँ यही हो। यो चाहिँ अब एउटा दुइटा मात्रै टक्क राख्नु पाएदेखि राम्रो पनि हुन्छ नि होइन। तर बाहिर गइसकेपछि यहाँ चाहिँ अब धेरै लासको चाप हुनुपर्ने ठाउँ भएर पनि हो, नभएदेखि लास निकाल्ने चाहिँ यसै गरी हो, यसै गरी राखिन्छ होइन। यहाँ माथिपट्टि एउटा खण्ड हुन्छ, यो खण्डमा अर्को एउटा हुन्छ, यो चाहिँ राख्ने ठाउँ यो यहाँ एउटा प्लेट बनाएर एउटा अर्को खण्ड हुन्छ, तल अर्को एउटा प्लेट हालेर अर्को खण्ड हुन्छ।
यो माथि एउटा राख्ने ठाउँ हो यो चाहिँ होइन? ए ए ए।
यहाँ चाहिँ नि लगभग लगभग 4-6वटा जति चाहिँ अट्छ, तल माथि गरेर 6वटा अट्ने हो।
तल।
अब यहाँ 22वटा 23वटा 25वटासम्म राख्यो,
नभएको बेलामा धेरै लासहरू भएको बेलामा,
धेरै लासहरू भएको बेलामा अट्टेसम्म राख्यो।
आँटेसम्म राखियो,
किन भन्दा बाहिर राखेर पनि गलाउनु दिनु पनि भएन।
अब अरू छैन।
त्यो अहिले पाटन अस्पतालमा छौँ हामी होइन। यो पाटन अस्पतालकै भएर पनि यहाँ चाहिँ अहिले यो मर्चरी भन्छ लास राख्ने ठाउँलाई।
हुन्छ, बाहिर निस्केर पनि कुराकानी गरौँ न विनय सर अब।
यो मर्चरी चाहिँ अहिले एकदम राम्रो बनाउनु भएको छ, सिस्टमेटिक बनाउनु भएको छ होइन। आज खुसी लाग्छ सबैतिर यसै सबैतिर यसै गरी व्यवस्थित होस् भन्ने चाहिँ चाहना हाम्रो पनि हो।
ओहो, ठोक्यो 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 ठोक्यो।
अब आज बेलुका जान्छ यो अन्त
हुन्छ, यतापट्टि कताबाट खोल्ने रहेछ यो चाहिँ?
कुन
यो हेर्नु त।
उताबाट खोल्ने हो, बेलुका अब त्यो सेम त्यही बनाएर।
ए भनेपछि उताको जस्तै रहेछ सेम। हेर्न मिल्छ हामीले भित्र अलिकति यसको?
यहाँ यी भिसेरा छन्, यहाँ भिसेरा भन्ने बुझ्नुभयो तपाईँले?
ए धेरै सामान त छोडिदिनु, छोडिदिनु, उस्तै हो, छोडिदिनु।
यो भिसेरा भन्ने बुझ्नुभयो?
यो पनि यो चाहिँ के हो?
यो भिसेरा भन्ने बुझ्नुभयो? यो सोध्नु नि, यो के होला,
के हो यो? खै थाहा भएन। ओहो
के होला,
होइन, छोडिदिनु त्यो कुरो, छोडिदिनु।
के होला?
अस्पतालको कुरो। ए ल
भिसेरा भने चाहिँ नि कस्तो भने पोस्टमार्टम गर्दाखेरि के कारणले मृत्यु भएको भनेर चेक गर्नलाई फोक्सो,
ए
कलेजोहरू त्यो निकालेर चेक गरिन्छ होइन।
ए
अनि त्यो रिपोर्ट चाहिँ नि सम्बन्धित व्यक्तिलाई दिइन्छ, त्यो अस्पतालले चाहिँ चेक गर्छ होइन। अनि मृत्यु भएको बिरामीको रिपोर्ट एक हप्तापछि आउनुहोस् भन्छन् नि, त्यो चाहिँ भिसेरा निकालेर गर्ने हो। यो भिसेरा चाहिँ नि अब उहाँहरूको रिपोर्ट तयार भइसकेपछि रिपोर्ट पत्र बनाएर दिन्छन्।
ल
यो चाहिँ नि हामीले भिसेरा पनि यो मानवीय अङ्ग हो होइन। यो चाहिँ नि अब पोको बनाएर एउटा चिता बनाएर यी भिसेराहरूलाई छुट्टै हामी चाहिँ नि आगै लगाएर सबैको एकै ठाउँमा एकमुष्ट व्यवस्थापन गर्छौँ।
हुन्छ विनय सर, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै पहल कदमबाट चाहिँ आज होइन यो दुईवटा फ्रिज चाहिँ तपाईँले उता दिँदै हुनुहुन्छ, तपाईँ त्यसको लागि धेरै धेरै धन्यवाद sir.
Thank you sir.
हस् हस्।